日本の社会保険制度。日本国憲法第25条生存権をもとに、国は国民が安定した生活ができるようにしなければなりません。そこで、病気や怪我、失業、労働災害、退職などで生活が不安定になったとき、お金を給付します。1961年、日本の国民はみんな医療保険と年金に入ることになりました。これを国民皆保険か国民皆年金かと言います。保険の制度を社会保険制度と言います。国民は社会保険に入ると保険料を払わなければなりません。जापानको संविधान धारा 25 अनुसार बाँच्ने अधिकार भन्ने जुन बाँच्ने अधिकार भन्ने बेसमा चाहिँ देशले आफ्नो सिटिजन्सहरूलाई एउटा स्थिर लाइफ बिताउन सक्ने गरी चाहिँ सपोर्ट गर्नै पर्नेछ। बिरामी या चोटपटकहरू अथवा काम नपाउने स्थिति, बेरोजगार, रोसाई साइगाई भनेको काम गर्दाखेरि हुने चाहिँ चोटपटक अथवा घटनाहरू, 退職 होइन, कामबाट निस्किएको, काम छोडेकाहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको 生活मा चाहिँ 不安定 होइन, अब अस्थिरता भयो भने त्यस्ता मान्छेहरूलाई आफ्नो लाइफ बिताउनलाई अस्थिर भयो भने, काम लाइफ बिताउन सक्ने अवस्था भएन भने चाहिँ के गर्छ त यो केम्पोबाट, यो संविधान 25, धारा 25 को 生存権भन्ने जुन बाँच्ने अधिकारको यो संविधान छ धारा 25 को, त्यसले चाहिँ के गर्छ त お金を給付します होइन, पैसा दिन्छ, पैसा चाहिँ सपोर्ट गर्छ। 1961 सालमा जापानमा चाहिँ सबै सिटिजन्सहरू 医療保険 र पेन्सन, 医療保険, मेडिकल इन्सुरेन्स र पेन्सनमा चाहिँ, पेन्सनको लागि चाहिँ आफूले तिर्नै पर्ने, पेन्सन चाहिँ पेन्सनमा जोइन हुनै पर्ने भन्ने चाहिँ 1961 सालदेखि जापानमा त्यस्तो सिस्टम लागू भयो। यसलाई के भन्छ त? 国民皆保険か होइन, 国民皆保険か भन्छ र 国民皆年金かと言います。सबैजना चाहिँ 1961देखि चाहिँ जापानमा सबैजना चाहिँ मेडिकल इन्सुरेन्स र पेन्सनको सिस्टममा चाहिँ जोइन हुनै पर्ने भन्ने जुन सिस्टम ल्यायो त्यसलाई चाहिँ 国民皆保険か र 国民皆年金か भनियो। 保険の制度を社会保険制度と言います。保険को制度लाई के भन्छ? 社会保険制度 भनिन्छ। 国民は社会保険に入ると保険料を払わなければなりません。अब सिटिजन्सहरू जुन नागरिकहरू हुनुहुन्छ, नागरिकहरूले अब 社会保険मा होकेङ जोइन गर्यो भने के हुन्छ त? इन्सुरेन्सको पैसा चाहिँ तिर्नै पर्ने हुन्छ।